संस्कार आमाबाट सिक्नु, बाँकी सब थोक दुनियाँले सिकाइदिन्छ। गोजी खाली भए पनि हुँदैन भनेको सुनेको छैन। मैले बुबाभन्दा धनी अरू मान्छे देखेको छैन। दुनियाँमा बुबा मात्र यस्तो मान्छे हुन् जो चाहन्छन् कि उनका छोराछोरी उनीभन्दा पनि सफल र योग्य हुन सकुन्। बच्चा जस्तै खेल्नुहुन्छ, साथीलाई जस्तै सल्लाह दिनुहुन्छ र अङ्गरक्षकले जस्तै सुरक्षा दिनुहुन्छ। उनै हुन् मेरो बुबा। रुख आफ्नो फल खान सक्दैन, त्यसैले हामीलाई बाँडिदिन्छ। तर जो आफू भोकै बसेर हाम्रो पेट भर्छन् नि, ऊ नै हुन् हाम्रो बुबा। जो बिना आवाज र बिना आँसुको रुन्छन्, ऊ नै बुबा हुन्। बुबाको आँसु र डर देख्न सकिँदैन। उनको प्रेम अप्रभावित छ, तर उनको हेरचाह र सुरक्षा हाम्रो जीवनभर शक्तिको एक स्तम्भको रूपमा रहन्छ। जो आफ्नो समस्या र दुःखको प्वाललाई आफ्नो कपडामा लगाउँछ, ऊ नै बुबा हुन्। मेरो बुबाले मलाई कसरी बाँच्ने भनेर सिकाउनु भएन, बाँचेर देखाउनु भयो। मेरो बुबाले अरूलाई दिन सक्ने सबैभन्दा ठुलो उपहार मलाई दिनुभएको छ। उहाँ मलाई विश्वास गर्नुहुन्छ। बुबाले मलाई सबैभन्दा नराम्रो अवस्थामा देख्नुभएको छ, तैपनि मलाई सबैभन्दा राम्रो सम्झनुहुन्छ। केही मानिसहरू नायकहरूमा विश्वास गर्दैनन्, किनकि उनीहरूले मेरो बुबालाई भेटेकै छैन। आफ्नो सफलताको घमण्ड आमा बुबाको सामु नदेखाउनु, किनकि आफ्नो जिन्दगी हारेर आमा बुबाले तिमीलाई जिताएका हुन्। जिन्दगीमा केही बना या नबना यसले खासै महत्त्व राख्दैन, तर बुढेसकालमा आमा बुबाको सहारा पक्का बन्नु, किनकि यसले ठुलो महत्त्व राख्ने गर्छ। निन्द्रा आफ्नो भुली सुताए हामीलाई, आँसु आफ्नो झारेर हँसाए हामीलाई, पीडा कहिले नदिनु ती भगवानको तस्बिरलाई। दुनियाँमा आमा बुबा भन्छन् जसलाई। सम्पूर्ण बुबाहरूलाई शुभकामना। कसैको घर बुबा विहीन नहोस्, कसैले पनि।